ल हेर्नुहोस् न कति राम्रो फुलेछ अहिले है, जुलाईको टाइममा यति मजाको छिरबिरे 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 मजाको फुलेछ, कति मजाको चटक्कै। र हजुरहरूलाई स्वागत गर्दै र आज चाहिँ म तपाईँहरूलाई गदावरीको देखाउनु गइरहेको छु। गदावरी कस्तो भयो के भयो भनेर है, तपाईँहरूकोतिर कस्तो छ मेरोमा कस्तो छ त्यो देखाउनु गइरहेको छु। गदावरीको योपालि चाहिँ तपाईँहरूलाई कटिङ देखाउनु पाइनँ, सधैँ त म तपाईँहरूलाई देखाउँथेँ, तर यसपालि चाहिँ त्यस्तै समय है त्यस्तो भएर त्यो सधैँ देखाइरहेको र नदेखाएको कारण पनि मैले अलिकति है मान्छेको पनि व्यस्त है, व्यस्तता र म त्यस्तै बिजी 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 नै भएँ, त्यसले गर्दा म सकिनँ, त्यो टरिगयो। तर यो चाहिँ आज चाहिँ म तपाईँहरूकोलाई चाहिँ सम्झेर नै जसरी पनि अब अहिले त त्यो बोट चाहिँ म तपाईँहरूलाई कत्रो भयो के भयो कसो भयो भनेर तपाईँहरूलाई सम्झेर गदावरीको सिजनमा चाहिँ म तपाईँहरूलाई ठिक्कै म देखाउँदैछु है। अब यो अर्किडको जग्गा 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 कम्ती फ्लावर सुट आइरहेको छ, जग्गा जग्गा मैले देखेको छु कि त्यसले गर्दा पहिला यो गदावरीलाई पनि नछोडौँ है। त्यसो भनेर हाम्रो जतिजना फुल प्रेमीहरू छ, हाम्रो दाजुभाइ दिदीबहिनी जतिजना यहाँ हाम्रो छ, उहाँहरूलाई यो पहिलाको म गदावरीको देखाएर यो बादमा चाहिँ म तपाईँहरूलाई एकदम अनिवार्य एकदम झट्टै म देखाइहाल्नेछु भन्दै जति पनि गदावरी है तल छ, तल गएर भेटौँ, म तपाईँहरूलाई त्यहाँ के भयो कसो भयो तपाईँहरूलाई म देखाउनेछु। तपाईँहरूलाई मैले गदावरी भनेको थिएँ है, र के भनौँ भने हुनु चाहिँ मैले सिजन सिजनको फुलहरू देखाउँछु भनेको थिएँ तपाईँहरूले है। अब कुरामा कुरा आउँदा के भने पहिला पनि देखाएको अहिले पनि देखाउँदैछु। एउटा भन्नुको अर्थ के भने पृथ्वी गोलो छ है, पृथ्वी गोलो छ भने जस्तै मैले यो गए साल पनि तपाईँहरूलाई देखाएको थिएँ, फेरि म अहिले यसमै आइपुगेको छु, फेरि घुमेर है, फेरि घुमेर यही गदावरीमा आएको छु। हेर्नुहोस् अहिले यत्तिको भएको छ मेरोमा है। र यो पालि साइज साइज साइजको राखेको छु, कस्तो हुन्छ के हुन्छ है। त्यसले गर्दा मैले यो चाहिँ सबै यहाँ पम्पम भेराइटी पनि छ, बल भेराइटी पनि छ, यहाँ अब यसमा धेरै प्रकारको छ भेराइटीहरू। यहाँ हेर्नुहोस् है मेरोमा तपाईँहरूकोमा कस्तो छ। र म तपाईँहरूलाई अब यसले फुलेपछि फेरि म तपाईँहरूलाई देखाउने छु, बिस्तारै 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 फुलिहाल्छ है, र त्यो देखाउने छु। त्यो जुन चाहिँ मल्टिफोरा भनेर नरोपेको चाहिँ होइन, मैले रोपेकै छु, त्यो चाहिँ माथि छ। अहिले म तपाईँहरूलाई त्यो माथि नै देखाउँछु है। र त्यसको कतिवटा कुराहरू पनि मलाई धेरै उयो भइसक्यो, मैले त्यो सकिनँ पनि, त्यो कस्तोले रोप्छ त्यति मलाई पारा आएन। तर म यसमै भने नि त अघि पृथ्वी गोलो छ भनेको जस्तो घुम्दै फिर्दै रुम्जै टार यसैमा म चाहिँ यो पम्पम भेराइटीहरू जस्तै यो बल भेराइटीहरू यिनीहरूमा यो पम्पम छ है, यहाँ पम्पम हेरिहाल्नुहोस्, यो पम्पम हो, यो पम्पम यिनीहरू सबै पम्पम भयो यिनीहरूले। यहाँ अब यहाँदेखि उता फेरि अलिकति बलको म तपाईँहरूलाई देखाउँदैछु। यहाँ बल पनि छ, यो चाहिँ बल भेराइटीहरू हो, बल भेराइटीहरू यिनीहरू छ यो है। अब सिट कम्ती छ, त्यो पनि राखिमागेको छ, म सिट एक दुईवटा छ माथि कम्ती, त्यो राखिमागेको छ, म त्यो दिइहाल्छु। अब यो महिनाभरि मात्रै रोप्ने, त्यसले गर्दा ठिकै छ। यहाँ हेरिहाल्नुहोस्, यो लाइनमा छ। अब यो भरिमा त्यहाँ साथीहरूले राखिमागेको छ कि फुलप्रेमीहरूले राखिदिनुहोस् है दाजु भन्ने थियो, म राखिदिएको छु अरू। अन्त यो चाहिँ मेरो बनाउँदैछु यो है, यो पुरानै फुल। अब जस्तै मल्टिफोरा भन्छ नि, मल्टिफोरा चाहिँ त्यो फुल्दैछ टिप्दैछ फुल्दैछ टिप्दैछ, त्यसो गर्नु अलिक पारा पनि नआएको होला, मलाई पारा पनि आएन अरे, त्यसले गर्दा म त्यो माथि देखाउँछु है तपाईँहरूलाई। अहिले यो यसै पहिलादेखि रोपेको, त्यसले गर्दा यही पुरानै पम्पम भेराइटीहरू बल भेराइटीहरू यसैमा म चाहिँ अहिले अलिकति पोहोरको भन्दा अलिक डेभलप भएको जस्तो, बोटमा चाहिँ अलिकति डेभलप छ भनौँ, धेरै राम्रो भएको छ है। अब यसलाई अलिकति हेल्दी बनाउनु पर्यो, त्यसै त्यसै फुलिहाल्छ है। र यो हेर्दै जानुहोस्, आउनुहोस् है, हेर्नुहोस् है हाम्रो फुल प्रेमी साथीहरू, यहाँ सिजन फुलहरू। अब यो गदावरीको यति बेलै हो तपाईँहरूलाई होइन। अब यो जब गदावरी सक्छ फेरि अर्को के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है। यहाँ हेर्दै जानुहोस्, म जति गदावरी रोपेको छु नि त्यो म तपाईँहरूलाई देखाउँछु। यहीँ बल भेराइटी यहाँ पनि छ, अघि तपाईँहरूलाई उयो पनि देखाएको थिएँ नि, यहाँ पनि छ बल भेराइटीहरू हो। अब यसलाई अलिकति हेल्दी बनाउनुको र मोटो बनाउनुको लागि यसलाई अहिले मैले पानी पनि कम्ती हान्दैछु, किनभने ज्यादा भने हत्तै हुन्छ। त्यसले गर्दा ठिक्कैको दिनु पर्यो। अहिले साह्रै सुक्खा पनि राख्नु हुँदैन, साह्रै बेसी पानी पनि दिनु हुँदैन। अहिलेको क्लाइमेट पनि त्यस्तै छ है। र तपाईँहरूलाई माथि भन्दा पनि एक दुईवटा छ, म जग्गा जग्गा देखाउँछु। म यो मल्टिफोरा भन्ने जग्गा जग्गामा छ, म तपाईँहरूलाई म देखाउँछु है। हेर्दै जान्छु, यही लाइनमा भेट्नुहुन्छ तपाईँहरूले है। यहाँ हेरिहाल्छु, यो चाहिँ मल्टिफोराहरू हो। यो अब यो कतिवटा यो मल्टिफोरा मैले यसरी राखेको, यहाँ पनि राखेको छु, फुल्छ है। फुलेको यो चुडाउँदै फ्याँक्दै कसो गर्दा हेरिहाल्नुहोस् है। यसलाई चाहिँ मैले त्यति फस्टाउनु सकिनँ, यसलाई स्याहारिबस्नु हेरिबस्नुपर्छ होला कि खटिबस्नुपर्छ होला। यसको फुल हिजो अस्तिसम्म यहाँ फुल थियो है, त्यो फुल अब सानो इत्रुबाट सानो इत्रु मितिक्कै हुँदै हेर्नुहोस् है, इत्रुबाट पनि फुलै थियो है। र यसरी नै सानो म त यसलाई कसो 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 गर्दा एक दुईवटा उम्केर चाहिँ यत्रो भएको छ। यो मैले माथि राखेको छु, मैले तपाईँहरूलाई देखाइदिन्छु है। हेर्नुहोस् यस्तो यहाँ फुलेको छ, हेर्नुहोस्
होइन, म छोडिदिन्छु।
हो, यस्तोहरू छ। अन्त यसलाई चाहिँ त्यति फस्टाउनु चाहिँ सकिनँ। यिनीहरू जतिको चाहिँ अब यिनीहरू जतिको चाहिँ भएन है, किनभने यो अब कहिले उयो हुनु है। र त्यस्तै पाराले कि यहाँ हाम्रोतिर क्लाइमेट पनि नमिलेको होला, त्यस्तो हुनसक्छ, त्यसले गर्दा त्यो पनि नमिलेको होला। र यो चाहिँ अब यो अर्को पालि हेर्नुहोस् अब यसलाई कस्तो हुन्छ है। मैले यो मल्टिफोरा र यसमा यसपालि के अरे याद गर्नुको लागि कुन चाहिँले चाहिँ ज्यादा हुन्छ कस्तो हुन्छ भनेर ट्राई गर्नुको लागि पनि यो मैले यसलाई र यसलाई बराबरै हेर्दैछु हेर्नु चाहिँ। र माथि पनि राखेको छु, अहिले जाउँ माथि हेरौँ है। अब माथि अलिकति छ, ल अब पर अलिकति छ है, त्यो पर म तपाईँहरूलाई देखाउनु धेर छैन, अलिकति राखेको छु, त्यो पहिलाको हो कि सेप छ र म पर देखाउनु गइरहेको छु। धेर छैन, अलिकति छ यहाँ। तपाईँको मल्टिफोरा पनि छ कम्ती यहाँ हो है, चार पाँचवटा राखेको छु यहाँ। यहाँ हेर्नुहोस्, यो तलकै यो तलको भन्दा हेर्नुहोस् यहाँ अलिक धेरै उयो भएको छ यहाँ। यो यहाँ पनि तपाईँको पम्पम भेराइटीहरू, बल भेराइटीहरू यहाँ धेरै प्रकारको छ यहाँ पम्पममा क्या। यिनीहरू मदर बुचहरू छ यहाँ बनाएको हो, सबै बनाइराखेको। ल हेरिहाल्नुहोस्। अब तपाईँहरूलाई मैले यो हेरिहाल्नुहोस् र हेरिहाल्नुहोस्, तपाईँहरूलाई देखिहाल्नु भयो होइन। र यसलाई चाहिँ अलिक साह्रो निकै टाइम दिनुपर्ने छ यसलाई चाहिँ अरू फुललाई भन्दा। अब यहाँ यो कोपिला चाहिँ यसलाई टिप्यो फुलिबस्छ, टिप्यो फुलिबस्छ है। सिजनमा फुलाउनुको लागि पनि यसलाई निकै उयो गर्नुपर्दछ। हेर्नुहोस्, यो टिप्दा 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 यस्तो भएको छ है। अब तपाईँहरूलाई भने यहाँ अब यहाँ हेर्नुहोस्, यो टिपेर यस्तो भइरहेको छ। उयो हेर्नुहोस् हो, म तपाईँहरूलाई उता गएर देखाउँछु है, होइन भने म यता गएर देखाइहाल्छु। अब यो टिप्दा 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 नभएर यी छोडिदिएको, फुलोस् भनेर छोडिदिएको छु हो। यसलाई चाहिँ निकै टाइम लाग्दो रहेछ नि त यसलाई बनाउनु, अन्त बनाउनु पनि टाइम लाग्यो। त्यसले गर्दा यहाँ मैले यसलाई त्यति साह्रो चाहिँ रोपेको छुइनँ र कम्ती जुन चाहिँ यो हाम्रो फुल छ नि पहिलाको पुरानो फुल, यसलाई नै मैले यसलाई पनि म यस्तै खालको झ्याङ बनाउनु सक्छु भनेर यसपालि चाहिँ यो खालको बनाएको छु। हेरिहाल्नुहोस् है, यो हेरिहाल्नुहोस्। यहाँ अब यहाँ छासमिस छ तपाईँको। अहिले नयाँ नयाँ मल्टिहेड भन्छ नि, मल्टिहेडहरू पनि छ यहाँ है, पम्पम भेराइटीहरू पनि छ यहाँ। फेरि ठुलो ठुलोमा कासा भन्छ नि, कासाहरू, कासाकाण्डे कासा है, पहिला पहिला कासाकाण्डे कासाहरू भन्नेहरू पनि तिनीहरू पनि छ यहाँ थुप्रो यहाँ मिसाएर राखेको छु मैले चाहिँ यसपालि क्या। यसले गर्दा हामीलाई चाहिँ एउटा अहिले मैले विचार गर्दा हामीलाई फुल चाहिएको कि फुल धेरै भएको, त्यसले गर्दा मैले यो बल भेराइटीलाई यो के भन्छ अहिलेको नयाँ मल्टिहेड टाइपको है, त्यस्तो प्रकारको मैले धेरै बनाएको छु। अब हेरिहाल्नुहोस् यो फुल्दा तपाईँहरूले यहाँ बोट त हेरिहाल्नु भयो। अब यसलाई लाग्छ टाइम फुल्नु है, निकै टाइम लाग्छ यसलाई फुल्नु। तर अब यो मल्टिफोरा जस्तो चाहिँ फुल अहिले त्यो त 12 मासै फुलिबस्छ है। तपाईँहरूलाई देखाइहालेँ कतिवटा यहाँ तल र यहाँ यो तल अलिक कम्ती तल अलिक ज्यादा राखेँ, यहाँ चाहिँ कम्ती नै राखेको यहाँ, किनभने यो है। यो चाहिँ अब धेरै नै त्यसको समय कस्तो कस्तो हुन्छ, मतलब क्लाइमेट भनौँ न, क्लाइमेट यहाँ जहाँ अलिकति गर्मी अलिकति शीतल यसो सबै ठाउँ मिलाएर म चाहिँ राख्छु। कुन चाहिँ ठाउँमा राम्रो हुन्छ त्यो ठाउँमा चाहिँ राख्नुको लागि चाहिँ मैले धेरै प्रकारले राखेको यसरी र हेरिहाल्नु भयो अब है। र अब म के भने जति तपाईँहरूलाई सिजन फुलहरू देखाउने देखाइहालेँ गोदावरीको सिजनमा है। अब तपाईँहरूलाई कस्तो कस्तो फुलहरू छ म तपाईँहरूलाई कुन कुन सिजनको छ त्यो देखाउँछु। यसको साथसाथै म तपाईँहरूलाई अब यो सकेर म तपाईँहरूलाई तुरुन्तै यो अर्किडको जुन चाहिँ फ्लावर फ्रुटहरू आएको छ नि अर्ली भेराइटी, अब अहिले अर्लीको सब आइसकेको छ, मसिनै छ, तर म तपाईँहरूलाई देखाउँछु। र लेट भेराइटीको पनि पछि हुन्छ, त्यसरी देखाउँछु, देखाउँदै देखाउँदै जान्छु। र म चाहिँ अब आजको लागि चाहिँ यतिमै समाप्त गर्दछु। धन्यवाद हजुरहरूलाई है।